Media NPTV.
Hemant ऋतुको यो जोडीलाई स्वागत छ मिडिया एनपी अनलाइन टिभीमा।
धेरै धेरै धन्यवाद।
ए धन्यवाद।
हामीलाई यति बेला हेर्नुहुने पढ्नुहुने सम्पूर्ण दर्शक पाठकहरूलाई हामी दुईको तर्फबाट नमस्कार।
के छ हाल खबर हेमन्तजीको, ऋतुजीको?
एकदमै राम्रो छ, एकदम फर्स्ट क्लास।
एकदम ठिक छ।
बिहान कतिको सल्लाह गरेर आउनुभयो?
बिहान सल्लाह खासै गरिएन, यिनलाई त्यति फुर्सद नै, यिनको व्रत पनि। अनि मैले एक ठाउँमा आज जानै पर्छ है भनेर अनुरोध गरेँ। अनि टाइम चाहिँ नि तपाईँसित सल्लाह गरेँ, मिलाइयो। अनि के बोल्ने कसो बोल्ने भन्नेमा कहिले पनि सल्लाह हुँदैन हाम्रो।
के भनेर लिएर आउनु भएको छ बिहान ऋतुजीलाई?
एउटा अन्तर्वार्ता राधिकाजीले भन्नुभएको छ मिडिया एनपी अनलाइनको लागि, त्यसमा चाहिँ नि हामी दुईजना चाहिँ नि उपस्थित हुनुपर्छ, जाउँ न भनेर फकाएर ल्याएको छु।
यो भ्यालेन्टाइन स्पेसल अन्तर्वार्ता हो। पहिला हेमन्तजीतर्फ जान्छु।
त्यो चाहिँ मैले भनेको छैन है, भ्यालेन्टाइन स्पेसल हो भनेर चाहिँ भनेको थिइनँ, अब चाहिँ थाहा हो।
अब बल्ल थाहा भयो।
पहिला हेमन्तजीतर्फ जान्छु। भ्यालेन्टाइन आउँदैछ, कसरी लिनुहुन्छ यो दिनलाई?
भ्यालेन्टाइन डे भनेर थाहा पाएको करिब करिब 12-13 वर्ष भयो। अनि आफ्नै चाड हो कि हो कि जस्तो लाग्न थालेको 5 वर्ष जस्तो भयो। हेर्नु है, किनकि कैयौँ कुरा सुरुमा स्वीकार्न असजिलो हुँदो रहेछ, होइन कि जस्तो लाग्दो रहेछ, नयाँ कुराहरू नयाँ प्रविधिहरू जे पनि पछि आएर संसारले मानेपछि राम्रो कुरा हो, एक दिन अझै खुसी हुँदा के बिग्रियो र भन्ने किसिमले मैले पोजिटिभ रूपमा लिन्छु। पछिल्ला 2-3 सालमा त कि त त्यही बहानाले कहीँ न कहीँ कार्यक्रममा गाँसिने पर्छ हामी, त्यस कारणले पनि भ्यालेन्टाइन डे मलाई राम्रै लाग्न थालेको छ आजभोलि।
ऋतुजीसँग चाहिँ विशेष गरेर यो दिनमा के गर्न मन पराउनुहुन्छ?
ऋतुसित के गर्न मन पराउँछ भने पहिला कसैले यसरी प्रश्न सोधेनन् होइन। सामान्यतया ह्याप्पी भ्यालेन्टाइन डे भनेर जिस्किएर भन्ने चाहिँ गर्छु मैले बिहान पख प्रायः जसो। अब यिनले पनि त्यो त्यसमा म जेठो हुन्छु जहिले पनि, यिनले पनि सेम टु you भन्ने गर्छिन्, उमेरमा जेठो छु।
उमेरमा पनि त जेठै हुनुहुन्छ।
अनि अरू त खासै एकदमै विशेष त्यस्तो चाहिँ राँटीभन्दा चाहिँ छैन एकदमै।
ऋतुजीलाई यो भ्यालेन्टाइन डेमा चाहिँ यो गर्दै हुन्थ्यो मेरो हस्बेन्डले भन्ने केही लागेको छ?
त्यसो त अब कार्यक्रमको सिलसिलामा बाहिरै हुनुहुन्छ प्रायः जसो होइन। त्यही भएर यहीँ हुँदा त अब टाइम निकालेर त हामी गइहालिन्छ कतै न कतै होइन। तर पनि अब यहाँ भएको बेलामा मेरो लागि सधैँ भ्यालेन्टाइन डे हो नि।
तपाईँलाई ऋतुजीले पहिलो उपहार के दिनुभएको थियो याद छ?
यिनले पहिलो उपहार दिएको साहित्यिक भाषामा भन्ने नि माया हो, अन्तिम उपहार पनि माया हो। अब फिजिकल कुरामा दिएको उपहार चाहिँ नि मलाई केही सम्झना छ।
देख्ने गरी।
यिनले दिएको रातो स्वेटर करिब 21 वर्ष अगाडिको सम्झना पनि छ मलाई। त्यति बेला कार्डहरू पठाइन्थ्यो शुभकामनामा, हिरो हिरोइनहरूको हुन्थ्यो होइन, कहिलेकाहीँ जोडी हिरो हिरोइनको हुन्थ्यो, नेपाली हिरो हिरोइनको पाइँदैन थियो। अलि पछि हामी चाहिँ नि दाम्पत्य जीवनमा गाँसिसकेपछि बल्ल नेपाली हिरो हिरोइनको आउन थालेको हो। अनि ती कार्डहरू आदान प्रदान चाहिँ हुने चलन थियो, त्यसो चाहिँ गरिन्थ्यो।
बिहा गर्ने बेलामा 500 रुपियाँ लिएर भाउजूलाई लिएर हिँड्नु भएको थियो होइन? ऋतुजीलाई लिएर हिँड्नु भएको थियो, त्यो 500 रुपियाँले चाहिँ के किनिदिनु भयो उहाँलाई?
यिनलाई त्यति बेला किनिदिएको खास गरी भन्दा पनि एक सिम्टी सुन्दुरो लगाइदिएको, अनि पण्डितजीलाई केही पैसा दिएको हो। अनि मैले त्यति बेला तिमीलाई के किनेको थियौँ, उनको रातो कुर्ता सुरुवालमै बिहा गरेको हो, मलाई थाहा छ। त्यो अलिकति मालती कलरको थियो, धमिला फोटो चाहिँ त्यति राम्रा फोटो नआएका फोटो चाहिँ कता कता चाहिँ देखिन्छ, कहिले हामी हेर्छौँ। मैले त्यो दिन त बिचरा 500ले के किनिदिन्थेँ।
गएको भ्यालेन्टाइन डेमा हेमन्तजीले तपाईँलाई के उपहार दिनुभएको थियो?
औँठी दिनुभएको थियो सायद, कतै बाहिरै हुनुहुन्थ्यो त्यो बेला है।
यो पनि फेरि अब यो कस्तो संयोग पऱ्यो भने नि, कहिलेकाहीँ मिडियाले सामाजिक चेतना अनि सामाजिक संरचनालाई जुटाउनलाई ठुलो भूमिका खेल्छ भने जस्तै मेरो परिवारमा पनि सम्भवतः त्यो मैले उपहार यिनलाई दिन्न थिएँ होला, यदि चाहिँ नि राधिकाजीले त्यति बेला पनि मलाई नसोधेको भए। त्यसै कारणले पनि त्यो एउटा त्यो सोधाइले पनि मैले चाहिँ नि बोलेको कुरा सकेसम्म आजसम्म पुऱ्याएको मान्छे हुँ। अनि मैले चाहिँ यिनलाई औँठी चाहिँ नि ल्याइदिएको।
भन्नु चाहिँ अर्थकै भएको थियो, याद छ कि नै?
के भनेर रहेछ त्यस्तो त बिचरा त्यो लिपस्टिक त मैले प्रायः किनिदिइरहेकै हुन्छु, त्यो कि फेब्रुअरी 14 भन्दा 10-15 दिन अगाडि अथवा जनवरी 14 भन्दा 10 दिन अगाडि होइन, डिसेम्बर 14 भन्दा 10 दिन अगाडि जस्तो पनि परिरहेको हुन्छ। हो, मैले त्यति
हेमन्तजी
हो, त्यो पनि ल्याइदिनु भयो त्यो एउटा।
बेला
हो।
हुँदैछ। हेमन्तजी लोकप्रिय गायकका रूपमा चिनिनुहुन्छ होइन, तपाईँलाई चाहिँ उहाँका गीत कतिको प्रिय लाग्छ?
हजुर, एकदमै प्रिय लाग्छ नि आफूले, अब यत्रो श्रोताहरूले रुचाउँछन् होइन, मलाई त अझै प्रिय लाग्छ नि।
तपाईँलाई अझ विशेष गरेर मन परेको उहाँको कुनै गीत?
हजुर, उहाँको गीत त एउटा माया त यस्तो होस् गीत चाहिँ एकदमै मनपर्छ।
म बिहानको खानामा चाहिँ के मन पराउनुहुन्छ?
खानामा सादा हामी खान्छौँ बिहानमा, दाल भात तरकारी साग सिमीको तरकारी, जस दुध हुन्छ होइन। बिहानमा प्रायः जसो हामी सादै खान्छौँ।
खाना बनाउने लगायतका घरायसी काममा कतिको सहयोग गरेर माया देखाउनुहुन्छ?
उहाँ बसिदिनुहुन्छ मेरो अगाडि, मैले चाहिँ पकाउँछु।
कस्ता कुरामा एकदम खुसी हुनुहुन्छ हेमन्तजी?
खुसी नै हुनुहुन्छ प्रायः जसो। अब साँझ बिहान हो घरमा बस्ने होइन, दिउँसभरि त हुनुहुन्न, साँझ बिहान जे होस् हामी खुसी नै हुन्छौँ।
कहिलेकाहीँ दुखी पनि हुनुहुन्छ होला।
हुन्छ होला कहिले कहिले त, मान्छे नै हो होइन, कहिले कहिले टेन्सन
तपाईँको अगाडि चाहिँ दुःख देखाउनुहुन्न? तपाईँको अगाडि चाहिँ दुःख देखाउनुहुन्न?
देखाउनुहुन्छ, म बुझ्छु
रिसाउने बानी कतिको छ नि हेमन्तजीको?
अलिअलि होइन। रिसाउने कुरा भने एकदम ठुलो कुरा पनि हुन्न, सानातिना कुराहरू हुन्छन् होइन।
अनि कहिलेकाहीँ बाहिर अब कामतिर उतिर एकदम प्याक भएर हिँडिराख्नु भएको हुन्छ, बाहिरतिर कतिपय कुरामा रिस उठ्या हुन्छ होला होइन, त्यो रिस चाहिँ घरमा कतिको देखिन्छ बाहिरको?
हजुर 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 हजुर। होइन, देखिन्न, त्यस्तो देखिँदैन, हामीले पनि त्यस्तो रिस उठाउने काम चाहिँ गर्दैनौँ।
अब हेमन्तजीतर्फ जान्छु। तपाईँ स्टेज प्रोग्रामतिर अन्य प्रोग्राममा पनि एकदमै धेरै बाहिर जानुहुन्छ होइन, बाहिर गएको बेलामा कतिको मिस गर्नुहुन्छ?
बाहिर गएको दोस्रो तेस्रो दिनपछि मैले घर मिस गर्छु। पहिलो दिन मलाई त्यति मिस हुँदैन, किनकि एक दिन लगभग लगभग काठमाडौँमै पनि कहिलेकाहीँ एब्सेन्ट भइन्छ। 2-3 दिनपछि मलाई एकदमै मलाई मेरो बिस्तारा, मलाई मेरो कोठा होइन, त्यो बिहान उठेपछि मलाई चाहिने जाडोमा चाहिने एक किसिमको गलबन्दीदेखि लिएर मलाई त्यो अपनत्व आफ्नोपन सटक जाँदाखेरि मलाई बस्ने पिर्का होस् अथवा कुर्सी होस्, खानेकुरामा एउटा चाहिने जुन एउटा बानी बसेको हुन्छ नि, त्यो चिजको मैले अति मिस गर्छु। त्यो मिसाइमा चाहिँ नि ऋतु पनि हुन्छन्। स्वाभाविक रूपमा एक दिनभन्दा बढी समय लाग्ने ठाउँमा चाहिँ मैले मिस गर्छु।
बाहिरबाट आउँदा विशेष गरेर के ल्याइदिनुहुन्छ?
ल्याउने त म सिँगै आफै आउँछु, त्यही हो, सधैँ ल्याउन सक्दिनँ होइन। ल्याएका जे जति हुन्छन् आर्थिक कुराहरू ल्याएर मैले उसैलाई हो जहिले पनि दिने। पहिलो चाहिँ नि ह्यान्डिङ ओभर गर्ने चाहिँ नि उसैलाई हो मैले। सधैँ के के ल्याएँ भने त्यो मेरो एकदमै ठुलो खरिदारीको स्वभाव पनि छैन, म त्यति जान्दा पनि जान्दिनँ। म त कतिपय अवस्थामा बरु तिमीलाई के खाँचो छ, तिमीलाई के मन छ, अथवा खाँचै नभए पनि यो विशेष चाड यो बेलामा यति रकम बढाएको केही किन न भनेर चाहिँ नि क्यास दिन पनि रुचाउँछु अचेल।
ऋतुजी कतिको रोमान्टिक हुनुहुन्छ?
छिन्, रोमान्टिक छिन्।
रोमान्टिक भएको बेलामा कतिको जिस्काउनुहुन्छ हजुरलाई?
रोमान्टिक नहुँदा पनि हामी रोमान्टिकै हुन्छौँ हुन त। घरमा हाम्रो घरभित्र छिर्दाखेरि अरूलाई पनि त्यस्तै लाग्छ होला। जस कहिलेकाहीँ रोमाञ्च लिन कहाँ जाने भने हेमन्त घर आउँदा हुन्छ। हाम्रो घरको इन्भाइरोमेन्ट नै कोही पनि छिरेपछि निधार खुम्च्याउने ठुस्स पर्ने इन्भाइरोमेन्ट छैन। हाम्रो बोलीचाली, हाम्रो चाहिने आनी बानी, भित्रपट्टिको संस्कार होइन, हाम्रा कोठामा छिरेपछि मान्छेलाई कुनै पनि कुराले अलिकति पनि ऋणात्मक चाहिने फिलिङ हुँदैन जस्तो लाग्छ है।
तपाईँका गीत ऋतुजीले कतिको गुनगुनाउनुहुन्छ?
गुनगुनाउँछन् कहिलेकाहीँ त मैले नयाँ नयाँ गीत चाहिँ तयार गरिरहेको बेलामा गुनगुनाइरहेकी हुन्छन्, सुनाइरहेकी हुन्छन्, जिस्काइरहेकी पनि हुन्छन्। कहिलेकाहीँ नयाँ सिर्जना हुँदा अह के हो यस्तो, कहिलेकाहीँ वियोगका गीतहरू पनि बनाइन्छ नि त, अनि आफैले शब्द कोरिएको हुन्छ, के हो यो भनेर पनि जिस्काएकी हुन्छन्।
अनि त्यो तपाईँले तयार गर्दै गरेको अथवा तपाईँले तयार पारिसकेको गीत ऋतुजीले गुनगुनाएको सुन्दा चाहिँ कस्तो लाग्छ?
राम्रो लाग्छ। एक किसिमको उसको गुनगुनाइमा श्रोताले गुनगुनाउँदा कस्तो सुनिन्छ होला भन्ने चाहिँ नि एउटा जजमेन्ट चाहिँ पाउँछु मैले।
थुप्रै गीत गाउनु भएको छ, लोकप्रिय पनि धेरै भएको छन्।
यो चाहिँ ऋतुको लागि हो है भनेर कुनै गीत गाउनु भएको छ आजसम्म?
ऋतुकै लागि हो भनेर गाएको चाहिँ नि भन्न मिल्दैन, तर कैयौँ गीतहरूमा उसको हिस्साहरू आइपुग्छन्। माया त यस्तो होस् होइन, उसको स्वभाव, उसको हिस्सा, उसको र मेरो कथा त्यसमा मिसिएको चाहिँ हो। र त्यसपछिका पनि अन्य रोमान्टिक गीतहरूमा पनि ती कुराहरू छन्।
यतिखेर भ्यालेन्टाइन डे स्पेसल ऋतुजीका लागि भनेर कुनै एउटा गीत गुनगुनाइदिनु पर्दा कुन गुनगुनाउनु?
यति बेला मायाले बाँधिएको छ भने यो जिन्दगी हो, मायाले बाँधिएको छ भने यो जिन्दगी, के माया गर्नुहुन्न र, के माया गर्नुहुन्न र, मुखले नाइ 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 भनेर भने नि, मनले जाउँ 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 भनेको छ भने, नजिकै पर्नुहुन्न र, के माया के माया के माया गर्नुहुन्न र। खास गरी हामी जस्तै अपकमिङ जोडीहरूका लागि।
ऋतुजी, हेमन्तजी लोकप्रिय गायक, सबैलाई थाहा छ, उहाँका धेरै फ्यान हुनुहुन्छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
एकदमै खुसी लाग्छ नि।
कहिलेकाहीँ फ्यानका कारणले घरमा तनाव उत्पन्न भएको छ?
नै, कहिले पनि त्यस्तो भएको छैन। फ्यानहरू जति धेरै भए त्यति मलाई राम्रो होइन। फ्यानहरूले उहाँलाई जतिको माया गर्नुहुन्छ त्यति मलाई पनि गर्नुहुन्छ होइन। मेरो लागि एकदमै खुसीको कुरा हो।
हेमन्तजी, रिसले अथवा मायाले कहिलेकाहीँ ऋतुजीलाई पिट्नु भएको छ?
अब त्यस्तो छैन।
माया गरेर ऋतुजीलाई के भनेर बोलाउनुहुन्छ?
ऋतु हो मेरो पहिलो, उसलाई ऋतु हो, मैले प्रेमले बोलाउँदा ऋतु हो। अलिकति चित्त दुखाइको बेलामा तपाईँ हो कहिलेकाहीँ भन्ने होइन, एकदमै माया गर्दा त हो।
अनि ऋतुजीले चाहिँ के भन्नुहुन्छ एकदमै माया गरेर रिस उठेर?
मैले त बाबा नै भनेर बोलाउँछु उहाँलाई, बच्चाहरूको पनि बाबा, मेरो पनि बाबा।
यसपालिको प्रणय दिवस चाहिँ कसरी मनाउने योजना गर्नुभएको छ?
यसपालिको प्रणय दिवस अहिलेसम्मको अवस्थामा काठमाडौँ बाहिर हुन्छु। अब स्वाभाविक रूपमा उसित फोन हुन्छ, कुराकानी हुन्छ, अनि केही न केही गिफ्ट चाहिने स्वाभाविक रूपमा चाहिँ टक्र्याउँछु। म काठमाडौँ भए पनि उनी चाहिँ त्यही दिन बिहान पाउँछिन्, बाहिर भए पनि।
यो जोडीले होइन प्रणय दिवसको प्रणय सूत्रमा बाँधिएका, प्रेममा भएका, प्रेम गर्ने तयारीमा रहेका अथवा प्रेम टुटेका सबैले मन बुझाउने गरी शुभकामना दिनु पर्यो।
तिमीले देऊ, यिनलाई दिनुला।
हुन्छ, दुवैजनाको चाहिन्छ।
जसरी हो, जसरी हाम्रो यस्तै जोडी छ होइन, यस्तै आउनेको भइसकेको सबैको यसरी नै चलिरहोस्, राम्रो होस् भन्ने चाहन्छु।
हजुर, हो, दाइको तर्फबाट
मेरो तर्फबाट प्रेम पाउनु मात्र प्रेम होइन, यद्यपि भन्नलाई सजिलो छ गुमाउनु पनि प्रेम हो भनेर। जिन्दगी वास्तवमा भन्ने हो भने सम्झनै सम्झनाको खात हो होइन। जतिसुकै पाउँदा पनि हामीलाई पूर्णतया पाएको जस्तो जिन्दगीमा कहिले पनि लाग्दैन। तसर्थ आफूले जसलाई माया गरेका छन् दिल खोलेर माया गरौँ, जहिलेसुकै पनि होइन। र छुट्टिँदा पनि फेरि जिन्दगीमा कुनै मोडमा फेरि गाँसिन लायकको बनेर छुट्टिनुपर्छ। यति धेरै नाता नबिगारौँ कि फेरि भेट हुँदा लाज लागोस्। तसर्थ पृथ्वी गोलो छ, संसारमा तपाईँहरूको छुट्टिएको जोडी छ भने पनि कहीँ मिलन हुन सक्छ, तर रिलेसन त्यति धेरै बिगार्न हुँदैन। र जसलाई माया गर्नु भएको छ दिल खोलेर माया गर्नुहोस्, एक बारको जिन्दगी हो, मरिलानु के छ।
हाम्रो तर्फबाट पनि यहाँलाई धेरै धेरै शुभकामना। उदाहरणीय जोडी हुँदै हुनुहुन्छ, यहाँभन्दा अझ सबैले यस्तो होस् जोडी भनेर गर्व गर्न सकोस्।
मिडिया एनपी अनलाइन टिमलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण भ्यालेन्टाइन जोडीहरूलाई सुखद प्रेम लाभको कामना।